गयौँ कसले धेरै माछा ल्याउने आज। दुगुर्दै कहीँ नि गाडिया माछा मारेर हो, कति माछा ल्याउने रहेछ आज हेरौँ। ए खोल्ने होइन, अहिले खानु नपाएको, घरबाट हिँड्न पाएको। माछा मारनी जाँदैछौँ हामी खोलातिर, आधी बाटोमा पुग्यौँ। रोडमा गाडी हिँडिरहेको छ गाइसहरू।
खोलामा जाने है।
वा हो, कस्तो दामी छ त मौसम त भाइ, गाइसहरू क्लियर छ त, क्लियर। पुन्टिया हो यो, पुन्टिया। वा नआउने आउनु पर्छ। माछा गाइस, माछा। अब म माछा
यो केटाकेटी फेरि राम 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 राम।
उहाँ खेलेछ भने। पानी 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 हो गया, माछा किधर गया। माछा भनेको आँखामा लाउँदा पनि नबिजाउन सक्छ।
झोलो हुन्छ क्या,
के रहर लाग्यो होला भने जस्तै हुन्छ फेरि। शिरीषको मम्मी झन् कति धेरै धेरै माटो बोक्नु भएको बिचरा। औ उहाँको त्यो तलै गयो, कति जाने होला हुन्छ। आउ गर्न मम्मी, मैले त ढुङ्गामा आउनु खोइ तर एउटा माछा मारे पनि के बेजतै होला। शिरीषको मम्मीले कति ल्याउनु हुँदो रहेछ है भाइ, धेरै ल्याउनु है।
छैन
हो, ऊ तपाईँले पनि त्यही एउटा ल्याउनु हो त्यहाँ
टिपेर म टिप्न पनि त्यस्तो सकिन्छ क्या मलाई।
हो, करिनाको मम्मीलाई पनि गाह्रो पर्ने थियो कि टिप्नलाई त, त्यही भएर शिरीषको। यस्तै हो हाम्रो माछा मराइ गाइसहरू। एउटै पर्दैन लौ, भिडियो खिचेको बेलामा त झन् माछै पर्दैन, के हो कमला बेजेत भयो त। ए करिनाको मम्मी जुम गरेर ल्याउ, यस्तो गरेर एउटा एउटा माछा मारेर पनि गाइसहरू यति बनाइसकेँ, एउटा गम उता पनि गएको छ।
धेरै बनाइसक्यो। हजुरले भिडियो उस मिलाउनु है मलाई यहाँ।
ल ल, ख्याती ख्याती छ र तिमीले, ए बाल हुन्न, मैले एडिट गरेँ। ल गाइसहरू माछै पर्न फेरि सिद्धियो, माछा सिद्धियो। यस्तै हो माछा परेको, यी माछा परेको यस्तै हो, यस्तै माछा मार्ने के गर्ने, लोकल हो नि त होइन।
अनि
ओ यो चाहिँ मिठो खालको हुन्छ क्या माछा त, यो गँडेला टिप्न नि यस्तो छिटो छ फेरि, एक घन्टा लगाएर राख्नु पर्छ। यसरी माछा मार्छौँ हामीले र भ्याइयो। हाम फालिहाल्छ
बरै हो, मैले अघि भेटेको थिएँ यता।
यो त्यतै थियो, त्यो मैले उहाँ तल केटाकेटी पौडी खेलेको ठाउँमा मारेको हो नि। गाइजहरू माछा मार्न आएको, जङ्गलतिर हिँड्दैछु, पानी खान आएको थिएँ यहाँ कुवामा, त्यही भएर पानी खाएर म चाहिँ जाँदैछु। उता खोला खोला हिँड्दैछन् मेरो साथीहरू माछा मारेर। त्यहाँ अघि त्यस्तोमा भइरहेको थियो।
हजुर
वाउ माछा त ल हेर्नुहोस् गाइजहरू, यस्तो माछा हुन्छ। ए लिएर आऊ यता,
खुवाएर लिएर आऊ न यता।
ल अर्को ऊ देख्नुभयो भोक लाग्यो।
ल आऊ घर जाने अब।
आऊ आऊ यता घर। हामी चाहिँ आज के भन्छ खोलातिर माछा मार्दैछौँ। यहाँ माछा धमाधम धुँदैछन् सबैले, टन्न टन्न माछा मारिसक्यो, छाक पुगिसक्यो गाई चाहिँ। अब घर जाने हो हामी, भोक लाग्यो। पानीमा स्विमिङ खेले। ऐ मेरो मोबाइल भिज्छ, म स्विमिङ खेलेँ गाईचहरू। अब घरमा गएर नुहाउँदा ओर्दा त भोक लागेको छ, के गर्ने होला है?
मम्मी जाम भनेर लिएर आऊ न।
माछा मारानी। ल माछा चलेर बसेको माछा हेर्नुहोस्, माछा
तिनजनाको माछा।
लगाऊ लगाऊ।
ओहो माछा माछा माछा।
हिँडेको छैन हौ, सबै मरेछ कि त्यता त दबाई लगाएर मारेको भएर एउटै माछा छैन।
सबै मारेको के।
ल हे माछा,
बिचरा भएर पकाउँदाखेरि पत्या पत्या हुन्छ होला है। अब त धेरै धुन परेन क्या।
दिदीबहिनीको माछा हो यो चाहिँ। ल मेरो माछा कति रहेछ हेर्ने है त। ल गाइजहरू, मेरो माछा कति छ है, मेरो माछा, मेरो माछा कति छ साथीहरू, मेरो माछा, ए मेरो माछा
ल ल ल होला जोगामा मजो कामी मजो कामी। ए ठुल्ठुलो छ।
दिदीहरू
ठुल्ठुलो माछा के
माछा फेरि
है। त्यो ठुल्ठुलो ढाडमा राखेको छ क्या ठुल्ठुलो।
के मम्मीले जति भए पनि पुग्छ यो
मलाई त पुग्यो आमा छोरी
मजा
माछा, जति भए पनि पुग्छ।
भयो। ल हाल मेरोमा पनि यस्तै गरेर।
बिचरा दिदीको अलिक थोरै भयो क्या।
दिदीको नानीले है, नानीलाई हेर्नु अघि नै।
नानीको थोरै भयो, ए नानी हेर्नु ऊ सुतेको थियो अनि फेरि त्यस्तो भएर थोरै भयो क्या। ल हामीले माछा त्यति माऱ्यौँ आज चाहिँ। दिदी उगाउँदै हुनुहुन्छ भएर दिदी ढिलो मार्नु भएको, दिदीको थोरै छ माछा आज कमला दिदीको।
बिचरा फेरि एक्लैले उसो गरेको।
हामीलाई त पुगी भ्यायो गाइजहरू। हामी एकदम यहाँ घाम भएर भोक लागेर सिकिस्तै भयो।
अब त फेरि अब घर जानु।
एक छाक माछा यहाँ ढुङ्गामा सुकाएर माछा खाम्ला भन्ने ऊ जस्तै म सुतिछु। आयो माछा मार्दै हो, अर्ग्यानिक तर है, र मिठो हुन्छ क्या एकदम, के कस्तो टेस्टी हुन्छ नि यो माछा, सानो सानो भए पनि एकदम टेस्टी हुन्छ क्या।
कस्तो मिठो हुन्छ पोल त्यसले बनाएको है। कति मिठो थियो क्या। म त दिदी हेर्नु यति दिएको थिएँ क्या, यति भयो अनि उयो त यता सुन्न म त त्यो ब्रोइलरको कुखुरा आइ लोकल कुखुराको जस्तो खाएको क्या, भात खाने अनि खाने।
तर अँ कसले ए यति चाहिँ भए पनि झोल लगायो भने कस्तो टेस्टी झोल हुन्छ। ल अब माछा मारेर भए पनि केटाकेटीहरू फेरि पार्कतिर खेल्न गएको छ, यता जङ्गलतिर पार्क पनि छ। अस्ति नै हामी के भन्छ अरे पिकनिक खान आएको जस्तो।
कपडा फेर्न पर्ने फेर्न
अब चाहिँ हामी जान्छौँ। म त ल्याएको छैन केही कपडा, अब यत्तिकै जाने हो।
गएर फेरि नुहाउनु पर्छ। मेरो यस्तो छ कि यस्तो छ
फेर्नु लिएर आउनु भएको भने त सुकिलो पनि हुन्छ। हामी हेर्नु यस्तो भिज्दै जाने हो, अब चिलाएर कस्तो हुन्छ।
छोरा त मन लाग्छ अरे गएर नुहाउनै पर्छ।
यत्तिकै जाने हो, कसले बोकेर आउँछ भनेर नलिकन आएको। कति पोको परेर झुल लिएर आएको नि, झुल मैले त्यति त झुल लिएर आएको। पानी ए माछा मार्ने भनेर माछा मार्ने दनै रहेन रहेछ, त्यही भएर झुल फर्काएर लाने हो। अब चाहिँ हामी घरतिर जान्छौँ। केटाकेटीहरू आउँदैछ, कता गए पनि खोइ आउँदैन।
पाँच आइसक्यो।
ल खाएर पनि हिँडिसकेँ,
अनि यो
ए चोप यहाँ सबै
आँप चोरेर खाएर पनि हिँडिसके सबै माछा मार्ने चोरहरू।
कुहिएको हो कि फेरि पानीले बल्ल बल्ल हेर्नुहोस्।
पाकेको पाकेको छ क्या।
ऊ यत्रो यत्रो सानो आँप चोरेछ गाई चोरी, हेर्नु के गर्ने यहीँ थियो।
यो कोही नलाएको हो भन्नु म खान्छु नि।
आ भनेछ भनेछ।
लुजन केटुलाई भोक लागेर मेरो क्रिस्टीलाई।
भोक